Guys, welcome back to my channel. आज भने म त्यो म हजुरहरूलाई पछि भन्छु। आज म चाहिँ आउट अफ चितवन जाँदैछु। आज स्याटरडे, बिदा पनि थियो। अनि मलाई कस्तो पहिल्यैबाट नै अलिकति डाँडाकाँडा हरियाली यस्तोहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट कि एकदमै जान मन लाग्ने, एकान्त ठाउँहरूमा एक्सप्लोर गर्न मन लाग्ने होइन। अनि आज चाहिँ म एक्लै नै जाँदैछु। अनि त्यसपछि मैले धेरैचोटि सुनेको छु त्यो ठाउँको बारेमा, तर म आफै चाहिँ कहिले पनि पुगेको छैन। सो हेरौँ के कस्तो हुन्छ, म नि हजुरहरूलाई पनि देखाउँदै जानेछु। अब भने म हेर्छु होला। अब हामी जाँदैछौँ गाडी चढ्नको लागि। साइकल कम्पिटिसन चलिरह्यो।
कम्पिटिसन हो, म त स्पिड चलाउँछु नि।
बिस्तारै चलाएको छ फेरि। Thank you. अब यहाँबाट हाम्रो लगभग 1-1.5 घन्टा लाग्छ होला। त्यसपछि हामी प्रवेशद्वारमा आइसक्यौँ, छिम्केश्वरी प्रवेशद्वार। नेपाली गाडी ठ्याक्कै अगाडि। अब यहाँबाट चाहिँ कसरी जाने हो? अब यहाँबाट चाहिँ रिजर्भ गरेर जानुपर्दो रहेछ, यत्तिकै चाहिँ नपाइँदो रहेछ। के रहेछ? अब यसपछि खोज्नु पर्ला। पहिले बुझेर आउनु पर्ने, हामी चाहिँ यस्तो बुझेर आएन नि त, हच्चाको भरमा आएन नि। आए चाहिँ बल्ल थाहा भयो कि यहाँ साधनको चाहिँ प्रब्लम आएको रहेछ, रिजर्भ गर्नुपर्ने रहेछ। तर खै अब के हुन्छ, खोज्न जान लाग्यो। रिजर्भ भइदिएर त्यहाँ गरेर चाहिँ 1 घन्टा हिँड्नुपर्छ भनेर हामी जान लाग्यो छिम्केश्वरी मन्दिर।
माथिबाट
इच्छा गाउँमा नि लास्टै हाइटमा खाने दाइ, हाइट त है। अब त्योभन्दा नि अझै हाइट भनेको त कहाँ हो कहाँ हो। सबसे माथि इच्छा कामन होला भनेको त अझै माथि छिम्केश्वरी।
ए हामी त आउँदा त हराएर एकछिन झऱ्यो, जाँदा मात्रै अलि भयो, हराएरै झऱ्यो ओह्रालोमा त।
गाइस, हामी चाहिँ यहाँ अहिले बाटोमा छौँ, एकछिन रोकेको। अब थोरै एकछिन 15 मिनट चाहिँ 15-20 मिनट यहाँनिर बसेर चाहिँ अलिकति इन्जिनहरू पनि अलिकति सेलाउने अनि भनेर भन्नुभएको छ। यस्तो दामी देखिरहेछ। यो चाहिँ बिच बाटोमा है, अझै यहाँबाट त म्याक्सिममै हिँड्नुपर्छ अरे, माथि नै छ। र जे होस् बाटो चाहिँ राम्रो छ। मलाई चाहिँ बेसी मन परिरहेछ कि यहाँ अलिकति भ्यूहरू पनि। टिकटक बनाउनु हुन्थ्यो गाइस, तर के गर्नु चल्दो रहेछ। आन्टीले चाहिँ सोधिराख्नु भएको थियो कि म पनि अट्छु क्या हो, त्यही सँगै जानुपर्छ क्या भनेर, तर फेरि कम्फर्ट पनि हेर्नु पऱ्यो नि। यो चौतारा हेर्दाखेरि चाहिँ कस्तो त्यो एउटा उता बन्दीपुरतिरको जस्तो पनि याद आयो कि मलाई चाहिँ, तर अति बबाल राम्रो छ क्या। बाई the way guys, जुन मैले लगाइरहेको कुर्ता हजुरहरूले देख्नुहुन्छ, यो चाहिँ मेरो साथीले दिनुभएको एज अ गिफ्ट भनौँ या के भनौँ है। घाम त डेन्जर चर्किन लाग्यो अब त। केही छैन, हामी जसरी भए पनि जान्छौँ। त्यहाँ गइसकेपछि फेरि 1 घन्टा हिँड्नुपर्छ अरे, हिँड्नलाई पनि रेडी छौँ। ल अब चाहिँ निस्किनु पर्ला, नत्र भने अँध्यारो हुन्छ।
अनि त्यो माथि एकछिन रेस्ट गर्ने 5 मिनट जति, अलिक माथि गएर 5 मिनट जति रेस्ट गर्ने, अनि त्यसपछि जाउँला।
ए हजुर, हिँड्ने। ए ल,
अलिक सेलायो भने त्यो तान्छ क्या त्यो।
ए हस्,
अब यो गर्मी पनि छ, उकालो पनि आयो नि त।
हुन्छ हुन्छ। Off road guys, off road. यहाँ चाहिँ रिसोर्ट है, छिम्केश्वरी रिसोर्ट राम्रो बनाएको रहेछ। भर्खर भर्खर बनाउँदै रहेछ।
घर काम बन्दै
राम्रो रहेछ रिसोर्ट। त त्यो गर्मी भएर अब गर्मी छल्ल आउने त भयो, राति आयो बस्यो अनि बिहान पूजा गऱ्यो अनि आयो फेरि।
गर्मी छ। ठ्याक्क बेलुका ऊ आयो, यहाँ बस्यो, अनि बिहान ठ्याक्क गयो, गइहाल्छ।
त्यसको लागि चाहिँ बब्बाल चिसो हावा पनि चल्ने। हामी अहिले ठ्याक्कै आइपुग्यौँ छिम्केश्वरी पार्क। अनि यहाँ चाहिँ यस्तो चिसो हावा चलिरहेछ।
यस्तो शीतल, अलिकति अगाडि गएर देखाउँछु है कस्तो छ भनेर। मलाई चाहिँ कता कता यो पृथ्वीनारायण शाहको दरबारतिर आयो कि जस्तो जस्तो पनि लाग्ने कि यतिखेरमा चाहिँ। यस्तो मजा तलै जानु। त्यो हजुरहरू पनि छिम्केश्वरी मन्दिर आउँदै हुनुहुन्छ भने प्लिज पहिला साधनको व्यवस्थापन गर्नु पर्यो, त्यसपछि बुझ्नु पर्यो। यहाँ आएर चाहिँ हाई, कहाँबाट आएको? काठमाडौँबाट। कतिखेर आएको नि? कतिखेर आएको नि क्युटी पाई? अस्ति नै आएको। कति राम्री हो त नि। कस्तो चिसो हावा चलेको कि यताबाट तल चाहिँ मलाई पहिला चाहिँ म उसमा के भन्छ अरे छेका बनाएको थिएँ नि त, त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि सबसे हाइटमा यही होला भनेर, तर होइन रहेछ, त्योभन्दा पनि हाइटमा चाहिँ छिम्केश्वरी रहेछ। सो गाइस, अब भने म यतापट्टि अर्को साइडमा जाँदैछु ल। हिजो अस्ति पानी परेको थियो अरे कि एकदमै, अनि त्यो पानी परेको भएर चाहिँ कस्तो कता कता चाहिँ चिसो चिसो छ कि, अलिक चिप्लिने जस्तो, तर अदरवाइज राम्रो छ। अब अर्कोचोटि आउन त मलाई गाह्रै पर्छ यो बाटो सम्झेर, नत्र भने अहिले चाहिँ ठिक छ। यो झन्डा चाहिँ चेन्ज गर्नुपर्ने भएर रहेछ कि, अलिकति अलिकति होइन, अलि धेरै नै च्यातिसकेको रहेछ। आन्टीहरू पुरै टिकटक बनाइराख्नु भएको छ। यहाँ माथि चढेर खिच्न मिल्दो रहेछ कि, त्यहाँ जान म फोटो खिचिदिन्छु। किन डर लाग्छ?
त्यत्रो तलतिर।
नत्र म खिचिदिन्छु। हेरौँ गाइसहरू भ्यू शीतल के, बेसरी शीतल हावा चलेको कि, क्या हावा चलिदिरहेको थियो। कस्तो शीतल, यहीँ सुत्दिउँ जस्तो। लास्टै टाढा। एकचोटि आएपछि दुईचोटि त आउन आँट्थ्यो नि।
कहिले
धेरै भिडियोहरू चाहिँ गर्न पाएन कि, किनभने अब ब्याट्री कम कम भइसक्यो नि त, फेरि मन्दिरसम्म पनि पुगेको छैन, अनि त्यही भएर फेरि मन्दिर पुग्नुभन्दा अगाडि नै ब्याट्री सकिन्छ कि भन्ने चिन्ता भइरहेको कि चिन्ता। तर केही छैन, जहाँसम्म हुन्छ जति कभर गर्न सक्छु त्यो सबै म हजुरलाई देखाउँछु अनि डिटेल पनि भनिदिन्छु कि कसरी आउने कस्तो हुन्छ होइन, कति चार्ज लाग्छ एभ्रिथिङ। यहाँ चाहिँ बिस्तारै टिकटक बनाइराख्नु पर्छ रिहर्सल सहित। जाउँ। कति बेर बस्ने भन्थ्यो? अब जानु पर्ला है।
सबै कपाल
ड्राइभर पनि अलिक बल्लै ल्याउनु पर्ने रहेछ, उचाल्ने थिएछ नि सबै गर्नु पर्ने। यहाँ चाहिँ म धेरै जस्तो चाहिँ योहरू यत्तिकै फोटो खिचेर लान्छु अनि भइ घर गएर पढ्छु कि, धेरै टाइम लाग्ने भएर। 4 बजीसम्म खुल्ला हुने रहेछ, अब छिटो छिटो जानुपर्छ। 4 बजीसम्म मात्र खुल्ला हुने रहेछ। छिटो छिटो जाऊँ। एक अब यहाँबाट चाहिँ सुई सुई ठाडो उकालो। यहाँ रुखहरू सुकेर फेरि बाटो चाहिँ यस्तो छ। पिकनिक खानेहरूको गीत बजिरह। लोत परिसक्यो साथीहरू, लोत परिसक्यो। हिँड्दा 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 बाफ्रे गाला त यस्तो तातेको छ है यो घामले गर्दाखेरि। यस्तो उकालो सुइँ सुइँ हिँड्नुपर्ने, बाटोभरि एउटा मान्छे छैन। उफ, 2 घन्टाभन्दा बढी हिँडिसक्यौँ, स्या स्या भइसक्यो।
अझै हेर्छौँ यहाँबाट चाहिँ। I hope अब आउँछ कि डाँडा एन्डिङ एन्डिङ होला जस्तो लाग्छ। जति हिँड्यो त्यति आइरहेको छ फेरि। साथीहरू जति हिँड्दा नि आइपुग्दैन, अझै हिँड्नै बाँकी छ। अरूहरू सबै झरिसक्यो, हामी चाहिँ जस्ट हिँड्दैछौँ अझै। हे भगवान्, सास फुल्लिएको। अङ्कल अब कति छ? थोरै माथि कि तल झर्नुपर्छ? अझै माथि हो। हे भगवान्। हस्, thank you uncle.
धेरै माथि छ।
ओ कसरी थाहा भएको?
Can we find a tiny version of
सकेन रे।
अझ के भनेको?
मान्छेहरूको मेहनत फेरि यहाँ थोरै welcome लेख्न भ्याएको छ। फाइनली 1.5 घन्टा हिँडेपछि हामी आइपुग्यौँ छिम्केश्वरी। अझै पनि भक्तजनहरू हुनुहुँदो रहेछ, प्लस पुजारी भए पनि बस्नुभएको रहेछ। दूर दूर तक कोही नहीं है इधर। बिस्तारै बिस्तारै जानु पर्यो। यताबाट जाऊँ कि यताबाट जाऊँ? अयो तर जहाँबाट गयो नि पुग्ने त्यही हो। वा लाली गुराँस रहेछ। मैले चाहिँ बाटोभरि एउटा लाली गुराँस पनि देखेको थिइनँ। अन्त त्यसरी लाली गुराँसको सिजनमा जान्छु, जहिले सुकेको बेलामा मात्र पर्छु। तर यहाँनिर चाहिँ दाइहरूले ल्याउनु भयो होला कहाँबाट, तर यति रहेछ। यहाँ चाहिँ सूचना बोर्ड टालिएको रहेछ। ठिक छ, यो गऱ्यो भने हामीलाई पनि थाहा हुन्छ नि त के गर्ने के नगर्ने भनेर। तर अलिक फेरि रिमेक गर्नुपर्ने रहेछ। चाहिँ मन्दिर, अहिले चाहिँ म आइसकेँ छिम्केश्वरी मन्दिर। कस्तो दामी है। हुस्सु लाग्न थालिसक्यो, हुस्सु लाग्न थालिसक्यो। तर मलाई यस्तै मनपर्छ लाली गुराँस। बल्ल मैले यहाँ आएर भेटेँ कि रेड कलरको, तर धेरै थरीको पाइन्छ अरे। यो चाहिँ छिम्केश्वरीको मन्दिर, राम्रो, यति राम्रो। अहिले नयाँ बनाएको, त्यो भएर पनि चिटिक्क छ। आन्टीले भर्खरै फोटो खिच्ने भन्नुभएको थियो, अनि आन्टी नै राम्रै आउनुभयो होला। पछि ब्राइटनेस बढाउने होला नि। यहाँनिर पुजारी बुवाहरू पनि हुनुहुन्छ, एकदमै राम्रो लाग्यो। सबै गुरुङ हुनुहुँदो रहेछ कि उहाँहरू चाहिँ। अनि कस्तो एकदम मनपर्छ कि मलाई फेरि गुरुबाहरू, एकदम खुसी हँसिलो देख्दाखेरिमा।
हजुरहरू यहाँ तिनजना सबै तिनजना पुजारी। अनि हजुरहरूलाई अनि यहाँ के
आन्टीले इन्टरभ्यू लिन आउनुभएको छ।
भनेपछि अब यसको समितिले व्यवस्था गरिसकेका छैन
यो केही पनि छैन, यो अनुदान हुँदैन, यो आश्रय रूपमै हो। र हामीले यही भेटियाहरू पाइन्छ र यो टाउकाहरू आशिकाहरू पाउँछ, त्यति मात्रै।
भनेपछि हजुरहरूले आफ्नै उसमा गर्नुभएको। हजुर
यो दानपेटीका समितिको हो र हामी चाहिँ सुरक्षा गर्दैनौँ।
हजुर, भनेपछि त्यहाँ भेटी चढाएको पाइयो तिनजनाले बाँडेर, नत्र भने अरू पाइएन।
पाइयो हजुर, टाउको र आशिका पाइयो हजुर, पाइयो पाइँदैन। यो दानपेटीका चाहिँ पाउँछ,
मान्छे भयो भने पायो, मान्छे भएन भने जिरो।
त्यो पनि छैन।
त्यस्तै हो।
कुर्ने जाने
कुर्नु त पर्यो, ड्युटी पुरा गर्नु पर्यो।
पऱ्यो, ड्युटी त पुरा गर्नु पऱ्यो।
बिहान 8 बजेबाट
4 बजी
4 बजेसम्म ड्युटी
हाम्रो तिनजना पुजारीहरू हुनुहुन्छ।
ल
ड्युटी त एकदम राम्रोसँग पुरा गर्नुभएको नि है,
हजुर,
एकदम ठिक छ।
बिहान 8 बजे खोल्ने,
भनेपछि हजुरहरू तिनजना यहाँको पुजारी।
हजुर, 7 बजी आउँछ, 8 बजी खोलिन्छ, 4 बजी बन्द।
हजुर, 4 बजे बन्द।
धेरै माथि के बुवा आउनलाई टाढा
हजुर,
धेरै टाढो, 1 घन्टा लाग्छ मलाई त लाप्दीबाट।
हो,
मलाई 2 घन्टा लाग्छ नानी।
झनै टाढा रहेछ।
म गलढाँडबाट हो।
ऊ 6 नम्बरको, म 5 नम्बर।
ल ठिक छ।
म
म गलढाँडको दिदीहरूका यता।
ल भयो। सासम्म घन्टी चाहिँ क्यारे पृथ्वीनारायण शाहको घन्टीसम्म हामीले फेला पारेको थियो सुनसानो हुँदा।
हजुर पहिला
यहाँ हजुर यहाँ पर चढाएको थियो। र यो त मनकुना र यो दिदीबहिनी हो।
ए
यिनीहरू चाहिँ अब योले चाहिँ अब योले कुखुरा खाँदैन, त्यो त राँगासँग खाने भएर रिसाएर यता घोप्टो भएर भन्ने कुरा गर्छ।
है
हजुर
मनको न गोर्खाले
गोर्खाले
गोर्खाले होला।
गोर्खा मनकुना त अब राँगासँग खान्छ होइन, त्यो त
मैला भयो भनेर यता भक्तको
हजुर
खाने, यो त कुखुरा चल्दैन यहाँ, यो बोका र परिवार मात्रै
त्यही भएर म छुट्टै बस्छु भनेर आइदिनु भएको।
छुट्टै भन्दा दिदी चाहिँ यता घोप्टो भएर बसेर रिसाएर यो दिदी हो, त्यो बहिनी हो।
अनि कुन चाहिँ बहिनी हो भने
त्यो मनकुना त कहीँ नि भने क्या।
यो आलाकै कहिले चाहिने कुरो
मन पर्न काइली।
हजुर यिनीहरू 7 बहिनी।
अनि
गोर्खा कालिका जेठी।
के भन्छ
यो चेकामना
छुम्केश्वरी कुन चाहिँ बहिनी? काइली चाहिँ जेठी?
यो जेठी हो। योभन्दा अझ उताको डाँडाको बुढीमाई जेठी कन्या दिदी त्यो उताको, त्योभन्दा त्यो बहिनी, त्यो मुनिको बहिनी
उताको देउता यता सारेर कि बाजे यहीँ?
होइन। त्यो यो पहिले हिसाबले त्यसले भोग खान्न, यसले भोग खान्छ।
ए ए त्यस्तो होला पो।
हजुर
त्यता पनि मन्दिरहरूको थानहरू।
बुढीमाई देउराली थाहा।
मन्दिरको थान छ। ए
उता पनि छ भगवान्।
यो डेलो भएको देउराली हो, त्यो उता बुढीमाईको थान।
हजुर
हजुर
अब त्यो बनाउनलाई सुरु भइरहेको छ, त्यो अब त्यो मन्दिर बन्छ त।
खुल्ला छ बाबु त्यता
पछि भन्छ है।
हजुर महायज्ञ गरेको छ, अहिले
ए
अब बन्छ त्यता पनि।
महायज्ञ गरेको पैसाले।
भित्र मन्दिर पूजा गरिसक्यौँ। अब चाहिँ फर्किने टाइम। बाट चाहिँ फेरि हाम्रो उतापट्टिको ठाउँमा पनि छ अरे कि मन्दिर, अनि त्यो ठाउँ जाँदैछौँ। अनि 2-3 मिनट लाग्छ भन्नुभएको थियो, हेरौँ कति मिनट लाग्दो रहेछ। कहाँको गाई चर्न यहाँनिर रहेछ। खासै धेरै टाढा नरहेछ, म त बेसी टाढा जस्तो लागिरहेको थियो, नजिकै रहेछ। त्यहाँबाट चाहिँ हजुर
म मर्नु चाहिँ रहेछ
उनीहरू चाहिँ थके मारेर गए, टिकटक बनाएर फेरि यस्तो के ड्राफ्ट दियो। बोल्न नसकेका सास फुल्लेर नेटवर्क एउटा नटिप्ने, अनि त्यसपछि डाटा पनि नचल्ने, त्यही भएर चाहिँ गाह्रो भयो कि। डाँडा नि कति टाढा होला है। मन्दिर आइसक्यौँ गाइज। यहाँ रहेछ, वहाँबाट आएको यहाँ। ल झ्याप्चुक धुप बाल्न टापको होइन, भिडियो मात्र हो क्या यो,
खिच्नु पर्दैन।
पर्दैन यस्तो भिडियो गर्ने मान्छेको हालत यस्तो।
ल
अब यतातिर देखाइदिनु त। सो गाइज फाइनली हामीले यहाँ पनि पूजा गरिसक्यौँ। अब भने हामी घर फर्किँदैछौँ, फर्किने बाटोमा छौँ।
यहाँ किन बाटो त त्यो बाटो त पुरानो छ।
नेट नचलेर तनाव बाटो पानी पर्न लाग्यो कि जहिले यताउति हिँड्यो पानी पर्दै हुन्छ, जहिले पनि कि जहिले पनि हिँड्ने बित्तिकै पानी पर्छ। धेरै लालीगुराँसको फुलै फुल्छ, के गर्नु, सबै छैन, सबै मरिसक्यो, झरिसक्यो। खोइ के गरौँ, यसो एउटा फोटो यसो एउटा भिडियो खिचौँ भने पनि मान्छे एकातिर, भिडियो गर्ने चाहिँ उता लालीगुराँसको बोटतिर भएर हैरानै भयो। अब यहाँ कोही छैन गाइस, सुनसान बस्ती, तर चिसो छ, मजा आइरहेछ कि मजाले। ओहो यतातिर त झन् केही देखिन सक्नु छ त यार, ड्याम्मै ड्याम्मै अँध्यारो ड्याम्मै।
राख्दैन ल
भइगयो त, जाऊँ। ल ल ल ल ल, पानी पर्न लाग्यो, छिटो छिटो दौड्यौँ, हिँड्नु हिँड्नु दौड्यौँ छिटो, पानी पऱ्यो, छिटो छिटो जाऊँ। जहिले यस्तै हुन्छ हेर्नु, पानीले छिट्टा हानिसक्यो। जहिले यस्तै हुन्छ कि, जहिले पानी पर्छ कि जहिले। भागो भागो, खुट्टा मर्किन लागिसक्यो कि फेरि। आएको अटो जस्तै हिँड्न परेको, यता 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 यता।
के भयो जस्तो। ल जाउँ छिटो, पानी पर्यो, पानी परिसक्यो।
अँ
ल आउनु, को को हो, कता कता हो?
त्यो पोको पछि राख्नु।
अनि आउनु, ल बसिहाल्नु, ल बस्नु बस्नु।
पोको सोको यहाँ राख्नु।
यो पनि बाइकमा ल्याइदियो त मलाई।
अँ ल बस्नु बस्नु। आया
डबल डर लाग्छ जग्गा।
डर लाग्ने ठाउँमा हिँडाइदिनु न। लौ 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 भ्याइयो, लौ ल ल ल।
झुन्डेर यहीँ जान्छु। ओह्रालो।
यो घर चाहिँ कस्तो राम्रो के बाटो र मौसम त फेरि स्विजरल्यान्डै छ नि।
को भन्छ?
सो गाइस, भ्लग एन्ड गरौँ भनेर मात्रै हो। अहिले चाहिँ म घर आइसकेँ। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला र मसँगै छिम्तेश्वरी माईको पनि दर्शन गर्नुभयो होला। So thank you for staying with me. Keep like, share and subscribe.